जहाँनिर मदन भण्डारीलाई मारियो चितवनमा, राजा महेन्द्रलाई फसाइयो चितवनमा, धुर्मु सुन्तलीले एउटा राम्रो काम गर्न लागेका थिए, उनीहरूको पत्ता साफ पार्ने काम भयो चितवनमा, शालिग्राम पुडासैनीको हत्या भयो चितवनमा, आज रवि लामिछानेलाई फसाइँदै चितवनमा 13 करोडको सवाल जहाँसम्म छ, यो कुनै स्रोतबाट हामीलाई सूचना प्राप्त भइसकेपछि शालिग्राम पुडासैनीको श्रीमतीलाई दुईजनाले भेट्नु भएको छ। मैले जुन 13 करोडको खेलको विषयमा मैले बताएको थिएँ, टेलिभिजनको रिपोर्टिङको क्रममा उनी चितवन गएका हुन् भने उनको साथमा क्यामेरा पर्सन किन पठाइएन?
13-14 करोडको खेल भइरहेको छ रवि लामिछानेलाई फसाउनको लागि चितवनमा।
एउटा निर्दोष मान्छेहरूलाई जुन फसाउने एउटा षड्यन्त्र भइरहेको छ, अनुसन्धानका लागि हिरासतमा लिएको छ, यो प्रहरीले गलत गरिरहेको छ। शालिग्राम पुडासैनी चितवन किन गए?
सबैको प्यारो व्यक्ति रवि लामिछानेको कुरा गर्दैछु म आज।
यहाँ त रवि लामिछाने निर्दोष छन् हाम्रो नजरमा, उनी छुट्टिनुपर्छ, यो एउटा स्वाभाविक कुरा हो भने शालिग्राम पुडासैनीको हत्यारा को हो त? 13 करोडको खेल मात्रै ठुलो कुरा होइन, यहाँ त यति ठुलो षड्यन्त्र गरेर त्यो कोठाबाट हरेक चिजहरू गायब गरिएको छ, मुचुल्का उठाउने बेलामै गायब गरिएको छ। न्यायको पक्षमा लड्ने एकजना व्यक्तित्व आदरणीय दाई रवि लामिछाने लगायत तिनजनाको जुन यही देश हो जहाँ सरकार के अरे देशकै सर्वोच्च अङ्ग त्यति बेलाको राज संस्थाका सन्तान मारिए, हत्यारा पत्ता लागेन। यही देश हो निर्मला पन्त मारिए, हत्यारा पत्ता लागेन। यही देश हो निर्मला पन्तपछि हजारौँ नारीहरू बलात्कृत भएर मरे, हत्यारा पत्ता लागेन।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक सेयर सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
देशको एउटा सच्चा व्यक्ति जसलाई आज एउटा आफत परिरहेको छ, सबैले उतैतिर घोचिरहेका छन् कि गल्ती अरू कसैको होइन, यही व्यक्तिको हो भनेर। त्यो व्यक्तिको नाम मैले लिइराख्नु पर्दैन, सबैको चिनजान भएको व्यक्ति, सबैले चिन्नु भएको व्यक्ति, सबैको प्यारो व्यक्ति रवि लामिछानेको कुरा गर्दैछु म आज। अब देशका युवाले उहाँको बारेमा आवाज नउठाए अरू कसले उठाउँछ? देशको खम्बा भनेको युवा हो भने युवा नै आज जाँगर रिलो भएर अगाडि नबढे को अगाडि बढ्छ? नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई फेरि एउटा अर्को श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। म तपाईँको साथी हिमेशको तर्फबाट। आज मेरो साथमा हुनुहुन्छ केएल बस्याल, सामाजिक अभियन्ता पनि हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ, प्रखर वक्ता। उहाँको भनाइहरू पनि एकदमै टिक्क टिक्क पारेर भन्नुहुन्छ, जुन चाहिँ हामी सबै नर्मली भाषामा बुझ्न सजिलो हुन्छ। तर त्यत्तिकै बोल्नुहुन्न, अलिकति केही न केही प्रुफ नभेटाइकन केही पनि बोल्नुहुन्न। उहाँको लाइभ पनि हेर्नु भएको थियो भने आज हामीले टाइम्स खबर नेपालबाट उहाँको प्रत्यक्ष विषयवस्तु लिएर आएका छौँ। उहाँको भनाइमा के भइरहेको छ त अहिले देशमा, के हुन बाँकी छ, अझै के के हुनु छ भनेर सम्पूर्ण कुरा जानकारी लिनेछौँ। म उहाँलाई स्वागत गर्छु। तपाईँलाई स्वागत छ केएलजी टाइम्स खबर नेपालमा।
हस्, धन्यवाद यहाँलाई।
आराम हुनुहुन्छ?
हजुर, ठिक छु।
अहिलेको परिस्थितिलाई कसरी बुझिराख्नु भएको छ?
परिस्थिति चितवनमा पत्रकार शालिग्राम पुडासैनीको हत्या या आत्महत्या भन्ने दोभासको एउटा स्थिति र सबैका मनमुटुमा बस्न प्रिय एकजना प्रखर वक्ता, पत्रकार र न्यायको पक्षमा लड्ने एकजना व्यक्तित्व आदरणीय दाई रवि लामिछाने लगायत तिनजनाको जुन प्रहरीले हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ, यो विषयले अवश्य पनि माहौल तातिरहेको छ। यसै विषयमा मैले धेरै पटक धेरै मिडियामा र धेरै म आफैले पनि लाइभ गरेर भनिसकेको छु, शालिग्राम पुडासैनीको आत्महत्या नभएर एउटा हत्या गरिएको हो भनेर केही कुराहरू मैले बोलिसकेको छु। यसैमा आधारित रहेर हामी रवि लामिछानेकोलाई रिहाईको माग गरिरहेका छौँ। यदि भन्दै गर्दा हामीले प्रहरीले जुन हिसाबमा अनुसन्धानका लागि हिरासतमा लिएको छ, यो प्रहरीले गलत गरिरहेको छ भन्ने हाम्रो भनाइ होइन। प्रहरीले हिरासतमा लिन पाउँछ अनुसन्धानका लागि। जुन भिडियो बाहिरियो त्यो भिडियो बाहिरिसके पछाडिको जुन घटना भयो, प्रहरीले हिरासतमा लिनु सामान्य कुरा हो। र हाम्रो चाहना यति मात्रै हो कि जुन हिसाबमा सुनियोजित हिसाबमा त्यो भिडियो निर्माण गरियो, त्यो भिडियोको आधारमा मात्रै रवि लामिछानेलाई दोषी ठहर गर्नु हुँदैन भनेर आज यो आन्दोलनहरू विभिन्न चरणमा विभिन्न ठाउँमा भइरहेका छन्।
एकदमै तपाईँको मैले लाइभ पनि हेरेको थिएँ। लाइभमा हेरिरहँदाखेरि तपाईँले धेरै कुराहरू यस्ता भन्नुभएको थियो कि जुन चाहिँ 13-14 करोडको खेल भइरहेको छ रवि लामिछानेलाई फसाउनको लागि चितवनमा भन्ने कुरा गर्नुभएको थियो। यसको बारेमा अलिकति छोटकरीमा भनिदिनुहुन्छ?
मैले जुन 13 करोडको खेलको विषयमा मैले बताएको थिएँ, हामीलाई पनि कुनै ठाउँबाट केही सूचना प्राप्त भइसकेपछि मैले त्यो कुराहरू बोलेको हुँ। त्यो लगायतका 13 करोडको खेल मात्रै ठुलो कुरा होइन, यहाँ त यति ठुलो षड्यन्त्र गरेर शालिग्राम पुडासैनीलाई मारियो। हत्यारा यति आफू बच्नका लागि यस्ता यस्ता उपायहरू अपनाएको छ कि कुनै पनि हालतमा हत्यारासम्म कोही पनि नपुगोस् भन्ने हिसाबमा त्यस्ता योजना बनाएर यो जुन हत्या गरियो र त्यस पछाडि एउटा निर्दोष मान्छेहरूलाई जुन फसाउने एउटा षड्यन्त्र भइरहेको छ, यसको यो नै ठुलो खेल छ। यहाँनिर 13 करोडको सवाल जहाँसम्म छ, यो कुनै स्रोतबाट हामीलाई सूचना प्राप्त भइसकेपछि हामीले बोलेका हौँ र त्यसका लागि पनि हामीले खोजी अनुसन्धान गर्दैछौँ र त्यो निकायसम्म पुग्नलाई विभिन्न खालका थ्रेटहरू हामीलाई आएका छन्, विभिन्न अवरोधहरू त्यो बाटोहरूमा अवरोध पार्ने एउटा वातावरण सिर्जना गरिँदैछ। यद्यपि हामीले सकेसम्म हामीले सक्दो निडर भएर एकदम निष्पक्ष तरिकाले त्यो निकायसम्म पुग्ने कोसिस गरिरहेका छौँ, तर विभिन्न अवरोधहरू चाहिँ आइरहेका छन्।
अवरोध आउँछन्, कुनै पनि राम्रो काम गरिरहँदाखेरि अवरोध त अवश्य आउँछ, तर त्यो अवरोधलाई पार गर्ने हामीसँग क्षमता भएपछि त्यो अवरोधले हामीलाई केही पनि गर्दैन र तपाईँहरूमा पनि त्यो साहस र उत्साह छ, देखेका छौँ। अब मैले अर्को कुरा निकालेँ, जस्तै उहाँको हत्या हो, 100% हत्या हो भनिरहँदाखेरि प्रहरीले पनि त्यो निलडामहरू देखिरहँदा यो चाहिँ चोटपटक लागेको होइन कि चोटपटक गराइएको, हानिएको हो भन्ने कुरा निकालिरहँदा फेरि श्रीमतीले किटानी जाहेरमा गरिसकेपछि यो बाइकबाट लडेर घाउ लागेको भन्नुभएको छ। यो विषयलाई हजुरले कसरी लिनुभएको छ?
होइन, पहिलेदेखि नै मैले भन्ने गरिरहेको के हो भने सबभन्दा पहिला शालिग्राम पुडासैनी चितवन किन गए? यदि एउटा आफ्नो कार्यालयको कामले अथवा एउटा टेलिभिजनको रिपोर्टिङको क्रममा उनी चितवन गएका हुन् भने उनको साथमा क्यामेरा पर्सन किन पठाइएन? हो, क्यामेरा पर्सन नपठाइएन त्यो पनि हामी स्वीकारौँला। त्यहाँ चितवनमा माउन्टेन टेलिभिजनका रिपोर्टरहरू थिए होला, होइन? उनीहरूसँग किन जोडिएन शालिग्राम पुडासैनीलाई? ठिक छ, त्यो पनि भएन। उनीसँग एउटा हिडन क्यामेरा थियो होला, हो, त्यो पनि स्वीकारौँ। त्यो हिडन क्यामेरा आज खोइ, उनले लगेको ब्याग खोइ, रिपोर्टिङका लागि उनले लगेका कागजपत्रहरू खोइ, होइन? यो विविध घटनाहरू छन्। उनको श्रीमतीले जहाँसम्म किटानी जाहेरीमा केही कुराहरू उल्लेख गर्नुभएको छ, त्यो विषयमा चाहिँ कस्तो छ भने 13 दिनको काजक्रिया सकिसकेपछि शालिग्राम पुडासैनीको श्रीमतीलाई दुईजनाले भेट्नुभएको छ। त्यो हामीले ठ्याक्कै यो हो भनेर भन्न सक्ने अवस्था छैन, हामीले पनि कहीँबाट सूचना प्राप्त गरेका छौँ, होइन? त्यो दुईजनालाई भेटिसकेपछि उहाँहरूले कस्ता खालका थ्रेट दिनुभयो, कस्तो खालको प्रलोभन देखाउनु भयो, त्यो हामीलाई थाहा छैन। त्यो खोज्ने निकायले त्यो त खोज्नुपर्छ, होइन? चाहे प्रहरी प्रशासन होस्, अनुसन्धान ब्युरो होस्, जोसुकै भए पनि त्यो क्षेत्रमा पत्रकारिता किन नहोस्, पत्रकारहरू त्यो ठाउँमा गएर ती कुराहरूलाई अनुसन्धान गर्नुपर्छ। आज प्रहरीले मुचुल्का उठाउँदाखेरि नै भनिसकेको छ कि शालिग्राम पुडासैनीलाई रडले हानिएको हो भनेर, होइन? आज त्यो प्रहरीको बयान आज फेरिएको छ, होइन? उनको श्रीमतीले बोल्दैमा सत्यता लुक्ने हो र? यो सत्यतालाई लुकाउन खोजिरहेको छ। अनि हिजो मात्र एउटा सीसीटीभी फुटेज चाहिँ सार्वजनिक भएको छ कि शालिग्राम पुडासैनीले डोरी किनेर लिएर आएको भनेर एउटा पसलबाट। यो पनि धेरै शङ्कास्पद छ, किनभने उनी एउटा पसलमा गए, पसल साहुले डोरी दिन मानेन, नदिइसकेपछि फेरि उनी 10 मिनट त्यही ठाउँमा उभिए। त्यो ठाउँमा उभिसकेपछि पसलेले 5 मिटर डोरी काटेर दियो, ब्यागमा हालेर दिएको छ। यदि त्यो डोरी लिएर आएर ठिक छ, डोरीमा उनी झुन्डिएर मरे त्यो पनि स्वीकारौँ, होइन? डोरी ल्याएको ब्याग खोइ, त्यो कोठाबाट हरेक चिजहरू गायब गरिएको छ, मुचुल्का उठाउने बेलामै गायब गरिएको छ। यो कारणले धेरै ठुलो षड्यन्त्र बुनेर शालिग्राम पुडासैनीको हत्यारा यो हो भनेर एउटा निर्दोष मान्छेलाई फसाउने काम जुन षड्यन्त्र बनिरहेको छ, यो अत्यन्तै दुःखदायी कुरा हो, होइन? अनि रवि लामिछानेको जहाँसम्म सवाल छ, रवि लामिछाने रिहाई हुनुपर्छ भन्ने मात्रै ठुलो मुद्दा होइन। यहाँ त रवि लामिछाने निर्दोष छन् हाम्रो नजरमा, उनी छुट्टिनुपर्छ, यो एउटा स्वाभाविक कुरा हो भने शालिग्राम पुडासैनीको हत्यारा को हो त? होइन?
गम्भीर प्रश्न।
आज प्रहरीले एउटा आधारलाई मानेर एउटा भिडियो एडिटेड गरिएको सुनियोजित भिडियोलाई लिएर रवि लामिछानेलाई जसरी पक्राउ गर्यो, रवि लामिछाने झुन्डाउन त गएनन् त्यहाँ, होइन भने त्यो झुन्डायो कसले, मार्यो कसले, त्यतातिर अनुसन्धान केन्द्रित भएको खोइ, होइन? यी यस्ता गम्भीर कुराहरू छन् जसले शालिग्राम पुडासैनीको आत्महत्या नभएर हत्या नै हो भन्ने प्रमाणहरू धेरै छन्।
यो यसमा मैले पनि कता कता बुझे अनुसारको यहाँ सानोतिनो मान्छेको हात छैन रे। भोलि बिहान अब यहाँ चलखेल यस्तो हुँदैछ कि रवि लामिछानेलाई समातिसकेपछि मान्छे जनताको ध्यान चाहिँ भड्काउने त्यतातिर अनि सुरक्षित ढङ्गले चाहिँ हत्यारालाई सुरक्षित राख्ने चाहिँ चलखेल भइरहेको छ भन्ने कुरा सुनेको छु मैले पनि। यो कुरा कतिको साँचो छ?
होइन, यही देश हो जहाँ मदन भण्डारी मारिए, हत्यारा पत्ता लागेन। यही देश हो जहाँ सरकार के अरे देशकै सर्वोच्च अङ्ग त्यति बेलाको राज संस्थाका सन्तान मारिए, हत्यारा पत्ता लागेन। यही देश हो निर्मला पन्त मारिए, हत्यारा पत्ता लागेन। यही देश हो निर्मला पन्तपछि हजारौँ नारीहरू बलात्कृत भएर मरे, हत्यारा पत्ता लागेन। र यो कुरा पनि हत्यारा पत्ता लगाउँछ भनेर गर्न सक्ने ग्यारेन्टी केही पनि छैन, होइन? तर मदन भण्डारीका पनि हत्यारा पत्ता लगाउने सहज माध्यम थियो, अमर लामालाई मारेको धेरै भएको छैन, होइन? आज पनि राजदरबारभित्र कार्यरत प्रहरीका अधिकृतहरू आज पनि जीवित हुनुहुन्छ, होइन? अब उहाँहरूसँग सोधपुछका केही कामहरू भएन, मात्र पत्ता लागेन भनिदियो, छोडिदियो। यो नेपाल त यस्तो अखडा भइदियो कि जहाँ मान्छे मार्नु र मराउनु कुनै ठुलो कुरा रहेन। अर्को कुरा, चितवन यस्तो केन्द्र बनिदियो चितवन कि जहाँनिर मदन भण्डारीलाई मारियो चितवनमा, राजा महेन्द्रलाई फसाइयो चितवनमा, धुर्मु सुन्तलीले एउटा राम्रो काम गर्न लागेका थिए, उनीहरूको पत्ता साफ पार्ने काम भयो चितवनमा, शालिग्राम पुडासैनीको हत्या भयो चितवनमा, आज रवि लामिछानेलाई फसाइदिए चितवनमा। यो चितवन त एउटा अखडा बनिसकेको छ अब, होइन? अब त्यो कारणले यस्ता चिजहरू धेरै संवेदनशील भएर लाग्नु जरुरी छ। र प्रहरीको बयान दानबहादुर मल्ल जो एसपी हुनुहुन्छ, चितवन प्रहरी प्रमुख हुनुहुन्छ, रवि लामिछानेलाई हत्या, शालिग्राम पुडासैनीको हत्या भइसके पछाडि 2 दिनमै एउटा बाहिरबाट केही सूचनाहरू आयो कि रवि लामिछाने यसमा दोषी हो भनेर, जबकि प्रहरी केही बोलेकै थिएन। त्यसपछि दानबहादुर मल्लले एउटा स्पष्टीकरण दिनुभएको छ कि शालिग्राम पुडासैनीको मोबाइलमा कुनै त्यस्तो खालको प्रमाण छैन भनेर, होइन? जब भिडियो बाहिरियो त्यसपछि त्यही मोबाइलमा त्यो भिडियो थियो भन्ने खालका कुराहरू भयो। यो यस्तो विरोधाभास कुराहरू, होइन, जसले प्रहरी सङ्गठन एउटा सशक्त सङ्गठनमाथि नै एउटा प्रश्न चिन्ह खडा गर्ने स्थिति सिर्जना भएको छ अहिले।
एकदमै तपाईँले भने जस्तै आज सम्पूर्णले आफ्नो ठाउँबाट जस्तो तरिकाले हुन्छ त्यस्तो तरिकाले इन्भेस्टिगेसन गर्न पाउँछ, अधिकार छ। तर तपाईँहरूको टोलीले पनि केही कुराहरू यसो भेटाइसकेको भन्ने पनि कुरा छ, कतिको तथ्य र प्रमाणहरू छन् तपाईँहरूसँग, केही छन् त्यस्ता?
होइन, भेटाइसकेको भनेर भेटाएको भए त हामी सार्वजनिक नै गरिदिन्थ्यौँ। हामी पनि अहिले अनुसन्धान गरिरहेछौँ, होइन, नजिक छौँ।
नजिक नजिक
तर हामीले यति मात्रै भन्न सक्छौँ, शालिग्राम पुडासैनीको जुन घटनामा शालिग्राम पुडासैनी, रवि लामिछाने सबै योसँग नजिकको मान्छेको खेल चाहिँ छ, होइन?
एकदमै
त्यो हामीले ग्यारेन्टी गर्न सक्छौँ, हामीले भन्न सक्छौँ।
एकदमै। यतिखेर चितवन तनावग्रस्त छ, फेरि आज सायद छोड्ने दिन मिति थियो आज रवि लामिछानेजीलाई, अब फेरि आज छोड्ने त पक्कै पनि कुरा छैन यहाँ, के बुझ्नु भएको छ त्यसको बारेमा?
होइन, रवि लामिछानेलाई फेरि पनि म्याद थप्ने भन्ने कुराहरू सुनिएको छ र जुन किटानी जाहेरी परेको छ उनको श्रीमतीको, पुडासैनीको श्रीमतीको, त्यो किटानी जाहेरीले पक्कै पनि रवि लामिछानेलाई अझै म्याद थप्न बाध्य बनाउँछ। किनभने किटानी जाहेरी परिसकेपछि त्यो पनि अनुसन्धानको क्रममा हुन्छ। भोलि शालिग्राम पुडासैनीको श्रीमती त्यो ठाउँमा जानुपर्छ, पक्ष प्रतिपक्ष दुइटै पक्षहरू बिसेर बसेर एउटा प्रहरीले अनुसन्धान गर्छ, होइन? प्रक्रियागत रूपमा हेर्ने हो भने यो प्रक्रियागत रूपको लागि पनि प्रहरीले पक्कै पनि एउटा म्याद थप्ने आज अदालतमा त्यही नै कुरा हुन्छ, होइन? अर्को कुरा, त्यो डोरीको काण्डले पनि अलिकति आत्महत्याको लागि दुरुत्साहन गरेको भनेर जुन आरोप लागेको छ त्यो अनुसन्धानमा अझै प्रहरीले समय लिन सक्छ।
एकदमै। अब चितवनमा हेर्ने हो भने तनावग्रस्त पनि छ, प्रहरीले अलिकति पत्रकारदेखि लिएर सम्पूर्ण जुन चाहिँ आउनु भएको छ उहाँहरूलाई अलिकति दमन गरिरहेको अवस्था पनि छ, कसैको टाउको फुटेको छ, कसैको क्यामेरा शुद्ध पनि प्रहरीले लग्यो भन्ने पनि कुरा आएको छ। तर शान्तिपूर्ण आन्दोलन गरिरहँदा प्रहरीले यस्तो दमन गर्नु उपयुक्त हो या होइन?
होइन, यहाँ प्रहरीलाई मात्र मैले दोष देखिनँ। यो आन्दोलन शान्तिपूर्ण आन्दोलनमा केही घुसपेट गर्ने मान्छेहरू पसेर प्रहरीलाई नै उचाल्ने जुन काम गरिरहेका छन्, होइन? सबैभन्दा पहिला त सम्पूर्ण आम नेपाली जनतालाई म के आग्रह गर्न चाहन्छु भने हामीले आन्दोलन गरौँ, एउटा निर्दोष मान्छे फस्नु हुँदैन, एउटा जनताको प्रिय मान्छे फस्नु हुँदैन भन्ने हामी सबैको चाहना हो। त्यसका लागि शान्तिपूर्ण आन्दोलन गर्नु जायज छ, यो गर्नु पनि पर्छ। र जहाँसम्म यो आन्दोलनमा जुन खालका उच्छृङ्खल तत्त्वहरू घुसेर यो भाँड्ने खालको जुन काम भइरहेको छ, यो शालिग्राम पुडासैनीको हत्याको उनीहरूको योजना नै यो हुनसक्छ कि एकचोटि फेरि नेपालको माहौल बिगार्ने, एउटा अशान्ति शान्तिग्रस्त क्षेत्र नेपाललाई बनाउने जुन षड्यन्त्र हुनसक्छ त्यसमा चाहिँ मलजल पुगिरहेको छ। त्यो कारणले सम्पूर्ण नेपाली जनतालाई म आग्रह गर्छु, आन्दोलन हामीले गर्न जायज छ, तर शान्तिपूर्ण आन्दोलन गरौँ। रवि लामिछानेलाई दोषी ठहर गरिसकेको छैन, अनुसन्धानको क्रममा छ, प्रहरीले अनुसन्धान गर्न पाउँछ।
होइन? त्यो कारणले प्रहरीलाई पनि स्वच्छ हिसाबमा अनुसन्धान गर्न देऊ। यद्यपि हिजोका केसहरूले प्रहरीलाई पनि अलिकति दोष लगाउने ठाउँहरू प्रशस्त भेटिएका छन्, होइन? यसका लागि पनि विरोध गरौँ र अनुसन्धान पनि निष्पक्ष तरिकाले हुन देऊ र शान्तिपूर्ण आन्दोलन पनि सँगसँगै अगाडि बढाउँ, होइन? आन्दोलनका नाममा केही व्यक्तिहरू, केही देशको शान्ति स्थिति बिगार्न खोज्ने तत्त्वहरू घुसेर प्रहरीमाथि हमला गरिरहेका छन्, प्रहरीले उल्टो आन्दोलनकारीमाथि हमला गरिरहेको छ। यो स्थितिले चाहिँ यो न रवि लामिछाने छुट्छन् न अरू सबैले दुःख पाउने एउटा वातावरण बन्छ। त्यस कारणले आन्दोलन गरौँ, शान्तिपूर्ण गरौँ, निष्पक्ष गरौँ। हामी शान्तिपूर्ण आन्दोलन गरेर पनि त सरकारलाई दबाब दिन सक्छौँ नि त, होइन? प्रहरी चौकी केही नगरौँ, ढुङ्गामुढा केही पनि नगरौँ, घेराउ मात्रै गरौँ न, होइन? त्यो गर्न त सकिन्छ नि त। त्यसले पनि त प्रशासनलाई धेरै ठुलो दबाब पुग्छ नि त। यस्ता कामहरू गरौँ, तर एउटा आन्दोलनको नाममा एउटा देशको माहौलै बिगार्ने काम कसैले पनि नगर्न हुन म अनुरोध गर्छु।
ओके, यो कुरा गरिरहँदाखेरि फेरि अर्को कुरा पनि मैले राजनीतिक कुराहरू पनि जोड्न चाहेँ। जब एकजना व्यक्तिसँग मैले कुराकानी गरिरहँदाखेरि जबसम्म प्रधानमन्त्री केपी शर्मा ओलीले यो विषयलाई चाहिँ गम्भीर रूपमा लिनुहुन्न तबसम्म यो अगाडि बढ्नेवाला केही पनि हुनेवाला छैन भन्नुभएको छ। यो विषयलाई कसरी लिनुहुन्छ हजुरले?
मैले बुझेको के हो भने जब कुनै पनि केस न्यायालयमा पुग्छ तब प्रशासनिक क्षेत्र र सरकारले त्यो विषयमा बोल्न मिल्दैन। एउटा अनुसन्धानको लागि सरकारले विशेष प्रक्रिया अगाडि बढाउन सक्छ, तर निर्णायक भनेको न्यायालय हुन्छ, होइन? त्यो कारणले न्यायालयमा केस पुगिसकेको छ, अनुसन्धानको क्रममा छ, अदालतले त्यो कुराहरूलाई हेरिरहेको छ र सरकारले जुन हिसाबमा अनुसन्धान गर्नुपर्ने हो सरकार त्यसमा चनाखो हुन चाहिँ जरुरी छ है। सरकारले त्यतातिर त्यति ध्यान दिइरहेको छैन। त्यही कारणले नै हिजोका हत्यारा र आरोपित मान्छेहरू पहिला समातिएनन्। यदि बोलेकै भरमा रवि लामिछानेलाई समात्ने हो भने, होइन, नन्दराम अधिकारीले एउटा ठुलै नेताको नाम लिएका थिए नि त आफ्नो छोराको हत्यामा, होइन? उनलाई किन समातिएन? अस्ति भर्खर एउटा अख्तियार दुरुपयोग अनुसन्धानको एउटा अधिकृतले आत्महत्या गर्नुभयो हो, त्यो विषयमा उहाँले एकजनाको नाम लिनुभएको छ अथवा अख्तियार दुरुपयोग अनुसन्धानको प्रमुखको नाम लिनुभएको छ। अब उहाँहरूलाई अनुसन्धानको प्रक्रिया अगाडि बढ्दैन? यही यो कानुनी राज्य, यही यो निष्पक्षता, होइन? त्यो कारणले अब सरकारलाई सबै कुरामा दोष दिन मिल्दैन न्यायालयमा पुगेको कुरा, तर सरकारले अनुसन्धानमा विशेष चासो दिनुपर्छ जुन दिइरहेको छैन।
एकदमै। अब यो कुरा गरिरहँदाखेरि मैले अर्को विषयवस्तु जस्तै अब चितवनका प्रहरी प्रमुख उहाँको एउटा अहिले प्रश्न धेरैले उठाइराख्नु भएको छ कि यो मान्छे उहाँलाई चाहिँ कसले चाहिँ प्रहरी प्रमुख बनाए, एसपी जस्तो पदमा कसरी चाहिँ पुग्नुभयो, जसलाई चाहिँ एउटा साधारणतया नेपाली भाषा बोल्न आउँदैन उहाँलाई एउटा पछाडिको सिपाही अथवा उहाँको सहकर्मीले चाहिँ सिकाउनुपर्छ भन्ने कुराहरू पनि विभिन्न उठिरहेका छन् र उहाँ पनि माओवादीबाटै प्रचण्डजीको बडीगार्ड भएर चाहिँ यहाँसम्म आउनुभएको भन्ने कुरा छ। यसलाई चाहिँ कसरी लिनु भएको छ?
होइन, दानबहादुर मल्ललाई मैले राम्रोसँग चिन्छु। उहाँ दरबार मार्गमा जतिखेर डिएसपी भएर कार्यरत हुनुहुन्थ्यो, उहाँलाई एउटा आरोप लागेको थियो। चारवटा डिएसपी काठमाडौँका एउटा कारबाहीमा पर्ने एउटा आरोपित हुँदा त्यो मध्येमा त्यो चारजना मध्येमा दानबहादुर मल्ल पनि हुनुहुन्थ्यो, होइन? उहाँको आरोप के थियो भने ठमेलमा रेस्टुरेन्ट र क्लबहरूबाट तपाईँको यो जुवाडेहरूसँग पैसा लिएको भन्ने उहाँलाई आरोप थियो। तर त्यो आरोप त्यत्तिकै साम्य पारियो र उहाँलाई डिएसपीबाट बढुवा गरेर एसपी बनाएर चितवन प्रमुख बनाइयो, होइन? त्यो कारणले अब पहिलो प्रश्न त अब त्यस्ता व्यक्तिलाई यसरी बढुवा दिने राजनीतिक जुन चलखेल छ, यो कस्तो खालको चलखेल हो, यो आफैमा विवादित छ, होइन? आफैमा विरोधाभास छ, होइन? जहाँसम्म एसपी मल्लको सवाल छ, अरू सबै कुरा छोडेर यही घटनालाई मात्रै निहाल्ने हो भने पनि उहाँ धेरै दोषी देख्नुहुन्छ, चाहे त्यो भिडियोको सवालमा होस्, होइन? अब त्यो भिडियो कसरी बाहिरियो, कसरी एडिट गरियो त्यसरी, होइन? यो सबै कुराहरू उहाँ आफै दोषी देख्नुहुन्छ। पहिला होइन भन्ने, त्यसपछि हो भन्ने, दुई तिनवटा केसमा उहाँले त्यो गरिसक्नु भएको छ।
एकदमै धेरै धेरै धन्यवाद केएलजी तपाईँको टाइमको लागि अनि तपाईँको गहकिला शब्दको लागि जस्तै हाम्रो नेपाली जनताको माझमा पुर्याइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई।
हस्, यहाँहरूलाई पनि धन्यवाद।
हस्, thank you so much.